नमस्कार, उत्तम बिज़नेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज हामीले पाउरोटी बम बनाउने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यो पाउरोटी र बन भनेको नेपालीहरूको लागि अहिले खाजाको रूपमा अथवा नास्ताको रूपमा अनिवार्य भइसकेको छ। अब बिहानको नास्ताको सँगसँगै र दिउँसोको नास्ता सँगसँगै पाउरोटी बनको धेरै प्रयोग भइरहेको हुन्छ। यदि तपाईँ यो व्यवसाय गर्न चाहनुहुन्छ भने अति राम्रो फाइदाको व्यवसाय मानिन्छ। यो व्यवसाय गर्नका लागि सानो लगानीले नै गर्न सकिन्छ भने अलिक ठुलो स्केलमा पनि जान सकिन्छ। सानो लगानीमा गर्दाखेरि म्यानुअल तरिकाले गर्न सकिन्छ भने सेमी अटोमेटिकमा जाँदाखेरि दुईवटा मेसिन राखेर पनि गर्न सकिन्छ, ओभन र तपाईँको मिक्सचर राखेर पनि गर्न सकिन्छ भने फुल्ली अटोमेटिक जाँदा त्यसमा तपाईँको सम्पूर्ण मेसिनरीहरू प्रयोग गरेर तपाईँले यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यो व्यवसाय गर्नका लागि डिजेलबाट पनि चलाउन सकिन्छ, दाउराबाट पनि चलाउन सकिन्छ र कोइलाबाट पनि चलाउन सकिन्छ, भट्टी जुन इलेक्ट्रिकल पनि युज गर्न सकिन्छ। अब तपाईँलाई सबभन्दा राम्रो ग्यासको पनि हुन्छ, ग्यासबाट गर्दा पनि राम्रो मानिन्छ, अथवा तपाईँ इलेक्ट्रिकलबाट गर्दा पनि राम्रै छ। यसको लागि मैदा पुरा पहिला अब त्यो घोलिसकेपछि, मैदालाई फिटिसकेपछि, मैदालाई माडिसकेपछि यसलाई वेटिङ गरेर तपाईँले अब जुन पाउरोटी र बनको जुन साइज कटिङ गर्नुपर्ने हुन्छ, वेटिङ गर्नुपर्ने हुन्छ। अनि त्यही अनुसार तपाईँले गोला गोला बनाएर अथवा तपाईँले उसलाई बनलाई गोलो बनाएर राखिन्छ भने पाउरोटीलाई लाम्चो बनाएर राखिन्छ। केही बेर आधी घन्टा एक घन्टा जति, अनि त्यो फुल्छ। यो मैदामा राख्नुभन्दा पहिला इस्ट राखिन्छ, इस्टले तपाईँलाई फुलाउने काम गरेको हुन्छ। अनि यसमा तपाईँले मिठो बनाउनका लागि विभिन्न किसिमका तपाईँको आइटमहरू राख्न सक्नुहुन्छ। अनि यो चिप्लो पार्नका लागि तेल प्रयोग गर्नुभयो भने अति राम्रो हुन्छ। अनि यो व्यवसाय गर्नका लागि तपाईँको अब यो भट्टी अनिवार्य चाहियो, भट्टी सँगसँगै साँचा चाहियो। साँचामा अनि यो यसरी राखिसकेपछि अनि गएर ओभन अथवा हामीले हाल्नुपर्ने हुन्छ, यसलाई भट्टीमा हाल्नुपर्ने हुन्छ। अनि भट्टीमा कमसेकम 1.5-2 घन्टा, कुनैको कुनैको 1 घन्टा जस्तो राखेर यसलाई निकालिन्छ। विभिन्न किसिमका आइटमहरू बनाउन सकिन्छ ओभनमा राखेर अथवा यो भट्टीहरूमा राखेर। अब तपाईँले हरेक आइटम बनाउन सक्नुहुन्छ, पाउरोटी बन मात्र नभएर हरेक आइटमहरू तपाईँले पपसपहरू सबै तपाईँले आइटम जुन जुन बजारमा बेकरी आइटम देख्नुहुन्छ, यो बेकरी बिजनेसको आइटमहरू यही तरिकाले गर्ने हो। अनि यो जुन टेस्ट चाहिँ अलिकता फरक तरिकाले ल्याउन सकिन्छ। यदि तपाईँ यो व्यवसाय गर्न चाहनुहुन्छ भने खासै केही गाह्रो छैन। यसको लागि तपाईँले एकपटक कुनै पनि बेकरी जुन कारखानामा तपाईँ घुमेर मजाले यसको बारेमा नलेज लिनुभयो भने मजाले सक्नुहुन्छ। तपाईँ नलेज लिन तपाईँ कसैसँग पाउनु भएन भने हामी जो चिनेको यस कारखाना छ त्यहाँ गएर तपाईँलाई 1-2 दिनको लागि हामी देखाइदिनेछौँ। र मेसिन चाहियो भने तपाईँले काठमाडौँको टेकु त्रिपुरेश्वरमा मजाले पाउनुहुन्छ। बेकरी आइटमका मेसिनहरू सबै पाउनुहुन्छ त्यहाँ। तपाईँले मिक्सचरदेखि ओभनदेखि सबै त्यहीँ पाउनुहुन्छ। तपाईँ भट्टीसट्टी के के कुन साइजको बनाउनुहुन्छ त्यही अनुसारको तपाईँले त्यहाँ पाउनुहुनेछ। यदि गर्न चाहनुहुन्छ भने राम्रो फाइदा छ। यो व्यवसाय गर्नुभयो भने मजाको फाइदा छ। तर यसको लागि एउटा घरेलु र खाद्यबाट भने तपाईँले स्वीकृत लिनुपर्ने हुन्छ। घरेलु र खाद्यबाट स्वीकृत नलिकन काम गर्नुभयो भने तपाईँले प्याकिङ गर्न मिल्दैन। खुल्ला बेच्न पाउनुहुन्छ, प्याकिङ गर्न मिल्दैन। तपाईँले फेरि म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट र तपाईँको प्राइस राखेर आफ्नो जुन कम्पनीको नाम राखेर बजारमा पठाउनु हो भने अति राम्रो हुन्छ। त्यसकारण हाम्रो सुझाव तपाईँलाई दर्ता गरेर गर्दा धेरै राम्रो। अनि खुल्ला बेच्नुभयो भने पनि तपाईँले गाउँघरतिर अथवा सानो एरियातिर मजाले सक्नुहुन्छ। अब यसको लागि कुनै ठुलो कुरो होइन। यदि तपाईँले खाद्य भएको हुनाले खाद्य चिजमा खेलवाड गर्नु हुँदैन, त्यसकारण दर्ता गरेर तपाईँले खाद्यबाट स्वीकृति लिएर गर्नु भने अति राम्रो हुन्छ। कसरी गर्ने के गर्ने भन्ने कुरो हामी तपाईँलाई सिकाइदिनेछौँ। उत्तम इन्टरनेसनल प्रणाली कोटेश्वरमा आउनुभयो भने तपाईँलाई हामी पुरा जानकारी दिनेछौँ। यसमा यो व्यवसायमा लगभग लगभग 20-25%, 30% फाइदा मजाको छ। आफै खटिनु भयो भने त्योभन्दा बढी पनि हुन्छ। तपाईँ राम्रोसँग गर्नुभयो भने एकदम फाइदाको जनक व्यवसाय हो। भिडियो हेर्नुभयो, अरू अरू भिडियो पनि हेरिदिनु होला, सब्सक्राइब गर्न नभुलिदिनु होला, साथी बनिदिनु होला। हामी अरू अरू भिडियो पनि जुन व्यावसायिक भिडियो लिएर आउने गर्छौँ। सब्सक्राइब गर्न, साथी बन्न नभुल्नु होला। हस्, नमस्कार।